दर्शकबिन, हामीले उठाइरहेको एउटा केस हो बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा एउटा यहाँ आकाश मगर हुनुहुन्छ, यहाँ सबिना मगर हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले चाहिँ श्रीमान श्रीमती नै हो, तर उहाँहरू चाहिँ अब छुट्टिने अवस्था आइसकेको छ। दर्शकबिन, के कारणले त? हामीले हिजो एउटा भिडियो सार्वजनिक गरेका थियौँ, उहाँहरू अलिकति लफडा पनि गर्नुभयो, उहाँले त गएर एक मुड्की हानी पनि हाल्नुभयो होइन। तर पनि आज हिजो चौकीमा के सहमति भयो भन्ने विषयमा पनि हामीले जानकारी गराइसकेका छौँ। आज यो मालपोत कार्यालयमा आयौँ र यहाँ के सहमति भयो र यहाँ आउनुको कारण के हो र भोलि हामी चैनपुर पनि जाँदैछौँ, त्यहाँ चाहिँ के को लागि जाँदैछौँ भन्ने विषयमा पनि हामी जानकारी गराउँछौँ। सबैभन्दा सुरुमा म आकाश आले मगर हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्छु। नमस्कार छ हजुरलाई।
नमस्ते सर।
अब आज हिजो तपाईँको घरमा निकै लफडा पनि भयो होइन, आज यहाँ मालपोत कार्यालयमा आइयो होइन, यहाँ आउनुको कारण चाहिँ के हो खास?
हजुर सर, हजुर हजुर। अब यहाँ आउनुको कारण भनेको अब उहाँलाई अब मैले ऊ मसँग नबस्ने नै भएपछि अब मलाई जे जति अब मैले पाउने अधिकार अनुसारको मलाई देऊ भनेपछि मैले उहाँलाई त्यही दिनुलाई पास गर्न आएको हो। यहाँ
हजुर, दिइसक्नुभयो?
यहाँको मैले उहाँको यहाँको अब भएको छोराछोरी र उसको नाममा मैले गरिदिइसकेको छु।
हजुर
अब हामी तत्कालै हामी अब भोलि शङ्खसभा पनि जाँदैछौँ। शङ्खसभामा गएर अब त्यहाँ भएको जग्गा चाहिँ अब छोराछोरी पढाउनु अनि दुईवटा नानीलाई पढाउनु, राम्रोसँग पढाओस् भनेर त्यहाँको चाहिँ प्लस उसलाई त्यो जग्गा बेचेर
हजुर हजुर।
नानीहरू राम्रोसँग पढाओस् लेखाओस् भनेर त्यो चाहिँ सम्पत्ति चाहिँ उसको नाममा गरिदिने, नानीहरू पढाओस् होइन, राम्रो गरोस् होइन।
भोलि गएर
म त यसरी बिग्रेँ बिग्रेँ होइन, म त अब यस्तै भएँ, तर भोलि मेरो नानीहरू होइन यस्तो नहोस्, राम्रोसँग पढ, राम्रो उयो दियोस्, के अरे शिक्षा दीक्षा दियोस् होइन।
हजुर शिक्षा दीक्षा दियोस्, राम्रो कुरा हो होइन। अब तपाईँको ठुलो गल्ती पनि भइहाल्यो होइन।
हजुर सर, हजुर 100% म स्वीकारिसकेँ।
अब
म यहाँ मिडियासम्म आइसकेर मैले यहाँ यतिसम्म भनिसकेँ, म बिग्रेको मान्छे हो।
हजुर
मलाई अब म गुही भन्दा नै भयो होइन, तैपनि अब म त बिग्रेँ बिग्रेँ, तर भोलि छोराछोरी नबिग्रियोस् होइन, भोलि गएर अनि मलाई पनि होइन बाउले यतिसम्म त गरिदिएको रहेछ भन्ने होस् र हजुर।
हजुर हजुर, छोराछोरी नबिग्रोस् भन्ने होस्,
अनि भोलि गएर पनि छोराछोरीले पनि बाउ बिग्रे नि मलाई यतिसम्म चाहिँ गरिदिएको रहेछ है भन्ने होस्।
भन्ने होस्, बाउ भोलि गएर छोराछोरी हुर्केर बाउमाथि गुनासो नगरोस् होइन।
हजुर त्यही त्यसैको लागि हजुर, त्यही भएर अनि हजुर
त्यसैको लागि अब तपाईँसँग अहिले तत्काल पैसा पनि भएन होइन।
हजुर सर, हजुर हजुर
छोराछोरी पढाइ लेखाइको लागि चाहिँ अब यति लाख भनेर चाहिँ कति कति माग्नु भएको थियो, 15 लाख कति माग्नु भएको थियो होइन छोरा।
15 लाख माग्नुभएको थियो। मसँग 15 लाख नभएको अनुसारले मसँग भएको पुर्खौली सम्पत्ति थियो, त्यो सम्पत्ति म भोलि गएर उसको नाममा पास गरिदिन्छु।
हजुर हजुर, त्यो बेचेर
त्यो बेचेर उसले नानीहरू पढाओस् लेखाओस् राम्रोसँग गरोस्। म त बिग्रेँ बिग्रेँ तर नानीहरू नबिग्रियोस् होइन। म त यस्तै यस्तै भएँ, मेरो बुद्धि नै यस्तो आयो होइन। अरू त अब म यति नै भन्छु। अनि पछि अब होइन पछि गएर नानीहरू नानी बाबुहरूलाई आएर मसँग आउँछ गुनासो गर्ने ठाउँ नहोस्।
गुनासो गर्ने ठाउँ नगरोस्। हजुर, त्यही हो तपाईँको भनाइ होइन।
मलाई अब त्यही भएर मैले सबै छुट्याइदिइसकेको छु।
हजुर, हुनु त अब पछि पनि दिनैपर्छ छोराछोरीलाई।
मैले पछि पनि दिनै पर्ने हो सर, र अहिले पनि दिनै पर्ने हो।
हजुर
मैले अहिले नै दिएर सकिसकेको सर।
हस्। दर्शकबिन, उहाँले अब जानेर होस् या नजानेर होस् उहाँबाट निकै ठुलो गल्ती भएको छ। गल्ती के विषयमा भयो भन्दाखेरि उहाँको श्रीमती आफ्नो घरमा हुनुहुन्थ्यो, न माइतमा पनि बस्नुभएको रहेन रहेछ होइन, तपाईँले बनाएकै घरमा रुँगेर बस्नु,
होइन होइन, मैले बनाएको, मैले दुःख गरेर बनाएको घरमै बसिरहेको थिएँ, रुँगेरै बसिरहनु भएको थियो, तर मै बिग्रेको हो।
को घरमा रुँगेर बस्नु थियो। हजुर, जस तपाईँले अब अर्को बिहे गर्नु नहुने थियो, अब त्यो गर्नुभयो।
हजुर हजुर
त्यो भएको कारणले चाहिँ आज यहाँ छोराछोरीको नाममा दिनुभयो होइन, अंश दिनुभयो।
हजुर हजुर यहाँ भएको 15 धुर जग्गा छोराछोरीको अनि र उसको नाममा गर्दैछु।
हजुर
भोलि छोराछोरीलाई ठुलो भएपछि होइन उनीहरूले पनि गरी खानुपर्छ, गरी खाने मेलो बनाउ एउटा गरी खाने बाटो होस्।
हजुर, एउटा गरी खाने बाटो होस्। हजुर,
र प्लस भोलि गएर होइन म त पढिनँ, म अनपढ भएँ, बाउहरू अनपढ भयो, बाउआमा अनपढ भयो, म जस्तो
भोलि गएर बाउले मेरो लागि केही पनि गरिदिएन, मेरो बाउ मरेसरा भयो भन्ने खालको शब्दहरू, त्यो खालको गुनासोहरू छोराछोरीबाट चाहिँ तपाईँमाथि नआओस् होइन।
त्यही भएर मैले नआओस् भनेर त्यही भएर मसँग जे जति भएको श्री सम्पत्ति जति थियो मैले छोराछोरी र बुढीको नाममा मैले गरिसकेँ।
हजुर,
भोलिको दिनमा आएर मेरो नाममा मेरो ज्यान छ, मसँग भएको एउटा नागरिकता छ, यति नै हो मेरो मसँग भएको।
अब तपाईँको नाममा के छ? तपाईँको त्यति नै।
मसँग जे जति भएको सम्पत्ति मैले छोराछोरी र बुढीलाई मैले गर्दै म त बिग्रेर गएँ गएँ, तर भोलि गएर मेरो छोराछोरी नबिग्रियोस्, राम्रोसँग पढाउनु लेखाउनु असल मान्छे बनाउनु त्यही भन्न चाहन्छु सर।
केही भन्न चाहनुहुन्छ? अब म सबिनाजीसँग जोडिन चाहन्छु है।
तपाईँलाई तपाईँको श्रीमानले, अब तपाईँको श्रीमानको गल्ती भयो उहाँले भनिराख्नु भएको छ, स्वीकारिसक्नु भएको छ होइन।
हजुर
अब यताको जग्गा तपाईँको छोराछोरीको नाममा, माथिको जग्गा चाहिँ छोराछोरी पढाइ लेखाइको लागि चाहिँ त्यो जग्गा चाहिँ मैले श्रीमतीको नाममा दिएको हुँ भनेर भन्नुभयो होइन। भोलि गएर छोराछोरी चाहिँ नराम्रो नहोस्, नबिग्रियोस् होइन, राम्रो पढाइ लेखाइ शिक्षा दीक्षा राम्रो होस्, त्यही पढाइ लेखाइ शिक्षाको लागि त्यो खर्चको लागि चाहिँ मैले माथिको जग्गा चाहिँ मैले श्रीमतीको नाममा दिएको हो, भोलि त्यो बेचेर तपाईँले छोराछोरी राम्रोसँग पढाउनु होला भन्नुभएको छ होइन।
हजुर,
अब तपाईँको विचार चाहिँ कस्तो छ, कस्तो लाग्यो उहाँले भन्नुभएको कुराहरू?
उहाँले ठिक भन्नुभयो, राम्रो गर्नुभयो, दिनुभयो, मैले मागे जति पनि दिनुभयो, भने जति छोराछोरीलाई पुग्ने गरी नै दिनुभयो।
हजुर। अब छोराछोरीको भोलि गएर अब छोराछोरी यदि उहाँले चाहिँ अब पढ्न पाएन अथवा राम्रोसँगले लेख्न पाएन होइन, छोराछोरीको चाहिँ अब उहाँले भने जस्तो चित्त बुझ्दो तरिकाले चाहिँ अब पढाइ लेखाइ भएन भने त उहाँले पनि गुनासो गर्ने ठाउँ त रहन्छ होइन।
हजुर रहन्छ।
के गरौँ त्यसको लागि? एउटा कागज बनाउँ कि भोलि अब तपाईँको नाममा त्यो जग्गा जान्छ, तर त्यो जग्गा बेचेर मेरो छोराछोरी पढाइ लेखाइ गर्ने ठाउँको लागि मैले खर्च दिएको हो, त्यो मेरो छोराछोरीको निम्ति खर्चियोस् त्यो जग्गा होइन, अन्यथा नजाओस् भन्ने उहाँको भनाइ छ। त्यो विषयमा एउटा कागज गरौँ भनेर उहाँले हिजो मलाई भन्नुभएको थियो होइन। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यतिले पढ्नु, अब बिरामी खर्च, पढाइ खर्च, लाउनु खर्च सबै त्यसमै छ, त्यसै पुग्छ भन्ने त छैन नि। अब पढाइमै कति जान्छ अहिलेको हिसाब गर्दाखेरि, पढाइ बोर्डिङ पढाइयो भने अनि खानु जति पुगेको त म त्यहीमै खर्च गर्छु नि, त्यो नपुगेको मलाई तैँले धेरै अब बाहिर फेरो नि गरिस् होला यताउति, उसले दोष लाउँछ, कागज गर्नु न त अनि गर्नुहुन्छ भने।
हजुर, होइन, अब होइन जति पुगेको जस्तो त्यो। हजुर, ए हो, ल ठिक छ, एकदम राम्रो कुरो हो होइन। भोलि त्यो जग्गाको मूल्य कति छ अरे त्यहाँमाथि?
म पनि अब बिल बनाएर राख्छु, छोराछोरीले कति खायो कति लायो कति पढाइमा कति खर्च भयो, म पनि बिल बनाएर राखौँला।
हजुर, बिल बनाएर राख्ने तपाईँको प्रतिबद्धता होइन।
हजुर, उहाँले कागज गर्नुहुन्छ भने नै गर्ने, बनाऊ
ल एकदम राम्रो कुरो हो, किनभने अब होइन भोलि गएर नानीदेखि बाहेक त्यो भोलि तपाईँले कसैलाई ऋण दिनु होला, त्यो मान्छेले खाइदिएला त्यो पैसा होइन, त्यो पैसा खाइदियो भने यता छोराछोरीले पढ्न पाएन होइन। अब गल्ती त अब कसैको पनि होइन, जे पनि हुनसक्छ नि।
होइन अब माथि एउटा कुरा होइन, माथि ल्याएर बेचेर ल्याउनु, ब्याङ्क खाता खोल्नु अहिले सजिलो छ, आफ्नो नाममा खाता खोल, त्यही भएर बेचेर अब कतिमा बिक्छ होइन, मान्छे ल्याऊ बेच, अनि आफ्नो खाता खोल, खातामा ल्याएर त्यहाँबाट अनि अहिले त 8-9% त ब्याज पनि दिन्छ होइन।
हो कि ठिकै छ त्यो। ब्याज पनि दिन्छ होइन, तर यस्तो हो त्यो
हजुर, अनि त्यसै अब आफूलाई तिमीलाई तिम्रै सहुलियतको लागि हो के अरे, अब म त बिग्रेँ बिग्रेँ तर तिमीहरू नबिग्रियो होइन,
त्यो गर्दा भयो कि, तर यस्तो हो पैसा भन्ने चिज नि पैसाको आँखा पनि हुँदैन, पैसाको चाहिँ कान पनि हुँदैन कि।
कान पनि हुँदैन होइन। हजुर
अब उहाँले माथिबाट जग्गा बेचेर ल्याउनु भयो अरे इक्जाम्पल होइन, अब एउटा साथीले लु 2-4 दिनको लागि दिएन हो भनेर छ्यासै लगाउने, त्यो छ्यासैले कुरा बिग्रिन्छ होइन।
हजुर सर,
हो त्यस्तो चाहिँ नहोस् है।
नहोस्, म नगर्ने त्यस्तो नगर्ने।
नगर्नु तपाईँले, त्यसो नगर्नु तपाईँले त्यति।
त्यसरी चाहिँ अरू मान्छे लग्यो भने भरे उसले खाएर हिँडिदियो भने भोलि गएर जिम्मेवारी त तपाईँमाथि आइलाग्छ नि त अनि, हो कि भने त अप्ठ्यारो त तपाईँलाई पर्छ नि त
हजुर हो, मलाई अप्ठ्यारो पर्छ।
अब मसँग सर एउटा कुरा, अब क्यास पैसा भएको भए म क्यास दिन्थेँ, मसँग केही नभएपछि मैले अन्तिममा होइन, मैले पुर्खौली सम्पत्ति नै होइन, अब मेरो भएको जति जे जति मैले कमाएको थिएँ होइन, बसिरहनु भएको थियो, रुँगेरै बसिरहनु भएको थियो, उहाँको नि गल्ती छैन, गल्ती मै हो होइन, म त्यसमा रियलाइज गर्छु म आफै गल्ती छु भनेर।
होइन। हजुर,
तर अब म बिग्रिहालेँ, तर भोलि छोराछोरी नबिग्रियोस् होइन, मेरो भनाइ त्यति नै हो। अनि प्लस अनि अब मैले उसले नि राम्रोसँग गरेको तिम्रो नि बाटो खुलो होइन।
उसले पनि राम्रोसँग गरी खाओस्।
अनि भोलि गएर छोराछोरीले मसँग बाउको के अरे बाउले मलाई म मेरो कर्तव्य भनेको मेरो नाम उसको जन्मदाता मेरो नाम चढेछ, म बाउ हो, म बाउको कर्तव्य म नागरिकताहरू बनाइदिनु म तयार छु। तर भोलि आएर मसँग अंश चाहिँ मसँग माग्नु, मसँग तिमीले पुऱ्याउनु पऱ्यो त्यो चाहिँ
मलाई अंश दिएन नपरोस्। त्यो भोलि गएर फेरि छोराछोरीले अंश तेरो बाउसँग खोज्दै जा भनेर भन्नु भयो भने त फेरि अप्ठ्यारो हुन्छ,
भन्दिनँ
हो त।
किनभने अब उहाँको नाममा सम्पत्ति भनेको के छ अरे? सम्पत्ति भनेको अब एउटा नागरिकता छ।
मेरो ज्यान हो अनि एउटा नागरिकता हो, यति छ मसँग,
अब भयोभरको यता भइसकेपछि भोलि बच्चा।
मैले दिइसकेँ
तर त्यो यहाँ सुन्नु, अब त्यति घडेरी त्यो जग्गा बेचेर पढाउ पनि बढाउ पनि खुवाउ पनि पछि बिहेदानसम्म गर भने त्यति घडेरी
हजुर हजुर हजुर,
होइन।
बेचेकोले त पुग्दैन नि, त्यहाँ बिरामी धेरै नै भयो। अनि त्यसमा नि पुगेन भने
होइन त्यो एकछिन अब इक्जाम्पल भोलि गएर तपाईँको बच्चाहरू एकदमै बिरामी, धेरै ठुलो खर्च आइलाग्ने भएको खण्डमा त होइन तपाईँले पनि हेर्नुपर्ने हुन्छ होइन?
हजुर
होइन, अब त्यस्तो हो भने ठुल्ठुलो होइन अपरेसनै गर्नु पऱ्यो भने त्यस्तोहरूमा त मैले पनि बाउ हो, म पनि होइन, त्यही पनि म हेर्छु, मलाई त्यस्तो परेछ भने मैले हेर्नु कर्तव्य होइन, किन नानी हो होइन।
हेर्नु पर्यो। जस तर त्यो जग्गा बेचेको जति आएको रकम छ नि त्यो चाहिँ दायाँ बायाँ नहोस् भन्नु मात्रै उहाँले खोज्नुभएको
रकम त्यो बिल छ। हजुर मैले त्यही हो।
त्यति नै हो।
होइन?
हजुर
ल अब अर्को हजुर
मैले पछि अब मेरो नानीहरूलाई होइन मलाई हेर्नु मन लाग्यो भने, भेट्न मन लाग्यो भने मलाई भेट्नु दिनु पऱ्यो।
ए त्यो त हेर्नु, त्यो भनेको बच्चा बच्चीले आमालाई भेट लागि न कानुनले रोक्छ न समाजले रोक्छ, कसैले रोक्न मिल्दैन। हेर्नुहोस् है, भोलि तपाईँले अब आज हामी यहाँ मालपोतमा छौँ, भोलि अदालतमा जान्छौँ होइन, त्यहाँ पनि यही कुरा गर्छ, बच्चाले आमा र बाउलाई मजाले भेट्न पाउँछ है, त्यो चाहिँ दिनु होला तपाईँले है।
ल ल मैले त्यही दिन्छु, भेट्नु दिन्छु।
पछि बाउलाई भेट्न मन लाग्छ होइन, यसो नानीहरू हेर्न मन लाग्छ भने आउँछ,
छोराले छोरीले भेट्नु जान्छु भन्यो भने जानु दिने, उहाँ आएर भेट्नुहुन्छ भने भेट्नु दिन्छु।
जाने दिने भेट्नु पायो होइन, तपाईँ पनि आएर कहिलेकाहीँ भेट्नु होला होइन, श्रीमतीसँग नबोले पनि होइन।
हजुर चलो, हजुर हजुर।
हाम्रो त सम्बन्ध टुटिहाल्छ नि,
अब अर्को कुरो सम्बन्ध टुटिहाल्यो सकिहाल्यो चाहिँ नभन्नु होला।
बोल्नु नि पर्दैन। छोराछोरीको त छ नि त, हाम्रो त टुट्यो, हाम्रो चाहिँ टुट्यो, म टुट्यो भन्छु छोराछोरीले चाहिँ बाउ खोज्ला, आमा खोज्ला,
अब यस्तो हो, तपाईँ भनेको सुन्नुहोस्, तपाईँ भनेको श्रीमान श्रीमती भनेको डिभोर्स भइसकेपछि भुपू श्रीमती भुपू श्रीमान हुन्छ, छोराछोरी भुपू हुन्छ?
हुँदैन।
हुँदैन।
त्यही त छोराछोरी नछुटाउने, हामी चाहिँ छुट्ने।
हो ल ठिक छ। अब अर्को कुरो के भने नि,
हेर्ने भए उसले छोराछोरीलाई भोलि माया लागेर हेऱ्यो भने हेर, छोराछोरीले पनि माया गरेर उसले हेऱ्यो भने हेरौँ, तर म रोक्दिनँ, अंश चाहिँ हुँदैन।
तर अब अंशको कुरोमा चाहिँ अंश चाहिँ
माग्दिनँ, म चाहिँ माग्दिनँ। छोराछोरीले जानेर माग्यो भने त्यतिले मात्रै कहाँ पुग्छ? ए बाउ तिमीले त अब भोलि उसले धेरै कमाउला देखाउला, ए बाउ तिमीले धेरै रहेछ भने छोराले खोज्नु गयो भने नि म सिकाउने होइन, मैले पठाउने नि होइन।
होइन, उहाँले फेरि होइन, फेरि उहाँले यस्तो हो भोलि नि
भोलि छोराछोरीको बुद्धि आएर खोज्नु गयो भने
त्यो
ठिक छ, यता
म के भन्नु,
त यता सुन्नु न, यता सुन्नु न,
सुन्नु न, भोलि उहाँले करोडौँ कमाउनु होला, भोलिको दिनमा उहाँले करोडौँ कमाउनु
मलाई दोष पाइँदैन।
त्यो त मेरो इच्छाले दिनु, मेरो इच्छाले दियो भने पाएँ।
होला, उहाँले को इच्छाले दिने हो।
उहाँले इच्छाले, तर छोराछोरीले खोज्दै गयो भने हो रहेछ, हामीलाई चाहिँ पहिला यति छुट्याइदियो, उसले चाहिँ त्यति धेरै राखेको रहेछ भनेर छोराछोरी खोज्दै गयो भने मलाई दोष आउँछ नि, ए तैँले पठाइछस्, तैँले सिकाइछस् भनेर।
तर होइन, अहिले एकदम यो भिडियो साँची छ, भोलि कागज पनि गर्छौँ होइन।
हजुर।
त्यहाँ के छ भने उहाँको नाममा अहिले एउटा शरीर र त्यो नागरिकता सम्पत्तिको नाममा होइन, भयभरको सम्पत्ति छोराछोरी र तपाईँलाई दिइसक्यो होइन।
हजुर हजुर
अब अझै त्योभन्दा अझै लुकाएको छ भने उसले दिन्थे, दिनै हाल्थ्यो, अब भनि नै सक्यो, तपाईँलाई पनि थाहा छ कहाँ कहाँ घडी रहेछ के के छ भन्ने कुरो होइन।
थाहा छ, मैले देखेको। हजुर त्यही त मैले देखेँ जति त मागेँ नि त, यहाँ यहाँ छ त्यहाँ छ यो चाहिन्छ भने दिइसक्नुभयो।
अब त्यो माग्नुभयो दिइसक्यो। अब भोलि छोरा बाउको सम्पत्ति यति थियो, यसरी बाउले दिएको छ होइन, अब एक्स्ट्रा उसले कमाएर राखेको छ भने बाउले दिन्छ भने आफै गएर सोध, त्यति त भन्न सकिने छोराछोरीलाई होइन,
सक्नु
होइन, त्यो होइन, अब त्यो उसले भन्नु पायो।
त्यति त होइन
पछि मैले करोडौँ अरबौँ कमाएँ भने मेरो इच्छाले दिएँ भने उसले मसँग खोज्दै आउनु पाएन, मेरो इच्छाले दिएँ भने त्यो उसले लिनु पायो।
खोज्दै आयो भने मलाई दोष लाउनु पाइएन, मैले
लिन पाउँछ,
मैले त उसको अंशहरू त मैले छुट्याइदिइसकेको छु त।
पठाउने होइन,
अनि
छुट्टै छ त
छुटाइसकेको र पनि उसले खोज्दै अब बाउले त बा लुकाएर राखेको थियो, आमालाई थाहा नदिकन।
होइन, करोडौँ मसँग अरबौँ करोडौँ सम्पत्ति भयो भने त मेरो इच्छाले ला भने त म सबै फेरि पास गरिदिन्छु कि
त्यत्रो ती 3 वर्ष त लुकेर बसेको थियो। ती 3 वर्षमा बाउले यसो कमाएर लुकाएर राखेको थियो, आमाले देखेको जति त दियो नि। बाउले बाहिर बाहिर कमाएर ती 3 वर्षपछि अब अहिले पनि कमाएर लुकाएर राखेको रहेछ भनेर
होइन। अब होइन, उयसमा होइन, यसो गर्दा अहिले त सजिलो छ त, अहिले त सजिलो
अहिले
भोलि
नियम छ
सजिलो छ
छोराले खोज्दै गयो भने मलाई दोष आउनु पाएन है, दोष आउने चाहिँ होइन मलाई,
त, गएर हामीले उयसमा गएर चेक गर्दा नि हुन्छ त मेरो सम्पत्ति कति छ भनेर होइन।
होइन। त्यसो त अनि लुकाएको सम्पत्तिहरू त नि
छोरा छोरीको बुद्धि आएर पछि।
होइन, म त्यो मेरो इच्छाले हो त म।
त्यो त
तर मैले पठाएँ भनेर दोष चाहिँ नआओस् मलाई।
त्यो चाहिँ नआओस् होइन त, ठिकै छ।
हजुर
अब अर्को कुरो नि, अब तपाईँहरूको भोलि पर्सि हामी माथि जान्छौँ चैनपुर होइन, सङ्खुवासभा, त्यहाँ गएर अब तपाईँहरूको तत्कालै डिभोर्स पनि हुने कुरा छ होइन।
हजुर हजुर।
अब डिभोर्स भइसके पछाडि तपाईँहरूको सम्बन्ध चाहिँ एउटा अब होइन भुपू श्रीमान भुपू श्रीमतीको रहन्छ, तर तपाईँले उहाँले एउटा गुनासो गर्नुभएको छ चाहिँ अलिकति गाली गलोज गर्ने होइन, अलिकति मुख छाड्ने हो, त्यस्तो खालको कुराहरू चाहिँ अब चाहिँ नगरिदिनु होला है। अब त गर्नु मिल्दैन है।
अब गर्दिनँ, गर्ने सक्दो गरेँ, अब
अस्तिसम्म बुढा थियो, हिजो त अब बुढै थियो, अहिले पनि बुढा छ, अहिले पनि बुढै हो, तपाईँ श्रीमानै हो कि हुनु चाहिँ कानुनी रूपमा
उसको अगाडि गर्दिनँ। तर अब कुनै बेला साथीभाइको कुरा आयो भने त गरिन्छ।
होइन।
कति रिस छ, अझै पनि रिस मरेको छैन, मुख हान्नु सक्छु अहिले पनि, तर होस् हान्दिनँ।
ए बाबा त्यो होइन होइन, यता अलि यता आउनु कि यता आउनु। हेर्नु, अहिले पनि तपाईँ श्रीमान श्रीमती हो कानुनी रूपमा होइन, अहिले पनि तपाईँले एक मुर्की हान्दा केही फरक पर्दैन कि, तर अब भोलि डिभोर्स भइसकेपछि त तपाईँको श्रीमान होइन नि त, उहाँ त अरू कसैको श्रीमान हुन्छ होइन।
हजुर होइन, हो
भोलि तपाईँले अरू बिहे गर्नु भने कसैको श्रीमती हुनुहुन्छ।
हजुर
त्यसरी अब उहाँ त अर्काको श्रीमान भइसकेपछि अर्काको श्रीमानलाई त हात हाल्नु मिल्दैन नि त, हो किन भन्नु त?
मिलेन।
हो, यति कुरो चाहिँ त्यही भएर तपाईँले गाली गलोजहरू गर्ने काम अब उहाँ तपाईँको अब सौता भनौँ न होइन, उहाँलाई पनि त्यस्तो नराम्रो शब्दहरू चाहिँ नगरिदिनु होला है।
हुन्छ, हस्, गर्दिनँ, अब गर्दिनँ।
ल ल, अनि अर्को कुरो तपाईँले पनि मेरो भूपू श्रीमती हो भनेर त्यो उयो नगरिदिनु होला है।
होइन होइन सर, म त्यसो हुन्न हुन्न, हुन्छ हुन्छ सर, हुन्छ।
र अर्को कुरो नि, अब यहाँनिर आज यहाँ कति कति थियो अरे तपाईँको जग्गा?
मेरो यहाँ 15 धुर होइन, 15 धुर हो।
15 धुर,
15 धुर थियो है?
उसैले अब खोजीहोरी गरेको पैसा मैले तिरेँ, त्यही त नि।
15 धुर।
ए हो, 15 धुर जति जग्गा चाहिँ अब त्यहाँको मूल्य, त्यो जग्गाको मूल्य कसरी पो थियो त्यहाँ चलेको दाम?
म चाहिँ 17 1.50 धुर भनेको होइन,
अहिले त 1.50।
1,50,000
1.50 भनेपछि 15 धुरलाई लगभग 20-22 लाख पऱ्यो होइन? जस त्यति सम्पत्ति छोराछोरीको नाममा तपाईँले दिनुभयो होइन?
मैले दिएँ हजुर।
पहाडको जग्गाको मूल्य चाहिँ कसो होला त्यहाँनिर अहिले के चलेको होला भाउ
पहाडको मूल्य मिनिमम पनि 10 लाखभन्दा चाहिँ माथि नै होला।
मलाई चाहिँ
त्यो जग्गाको मूल्य होइन?
हजुर।
ठिक छ, अब त्यो जग्गा होइन कहाँनिर हो केनिर हो, त्यो 4 किला कसो के हो त्यो पनि छुट्याइदिनु होला होइन, हामी त्यो पनि अपडेट गराउँछौँ।
होइन, तपाईँले त्यहाँ धनी पूर्जा छँदैछ, धनी पूर्जामा भएको जग्गा कसैले पनि ओकट्नु सक्दैन।
हजुर, सक्दैन। अनि अर्को कुरो
ओकर्नु सक्दैन, हामीलाई देखाइ नि दिनु पर्यो, यति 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 किला हो भनेर।
देखाइ चाहिँ दिनु न यो ठाउँको है भनेर।
भोलि अब नक्सा हेरेर जाउँला, कता हो कता नि, कहाँ किला ठोक्नु।
ए ल, त्यो छुट्याएको छैन अनि?
छुट्याएको छ, सबै छुट्याएको छ,
छुट्याइदिएछ त हामीले मैले
ए
सबै छुट्याएको
देखेको छुइनँ नि त, मैले त बन्डल
ए ल, त्यो देखाइदिनु होला होइन।
के भयो त नि?
नभइकन चाहिँ देखेको थिएँ।
त्यति दिनु त त्यही हो नि, मलाई छुट्यो देखाइदिनु कुन ठुलो कुरो हो त नि।
त्यत्रो त दिइसक्यो होइन?
अनि त देखाइदिनु के हो त?
है जग्गा त दियो भनेर जेठाजुकोमा गएर चाहिँ दाजुकोमा चाहिँ गएर बसेर बेच्यो भने त
जेठा
होइन।
तपाईँको धनी पूर्जाको ठाउँको पो किन्छ त नि, मान्छे पनि मूर्ख छ अहिलेको जमानामा।
मान्छे ल्याएर देखायो भने त अनि
अनि धनी पूर्जा भएको जग्गा पो किन्छ त नि, त्यो फोकटिया भरे खोलाको धनी पूर्जा देखाएर यता के अरे गाउँको जग्गा देखाएर खोलाको धनी पूर्जा देखाएर त्यस्तो हुँदैन त अहिले त।
धनी
त्यो पहिला पहिला मात्रै गर्थ्यो फटाहरूले, अहिले गर्दैनन् त्यस्तो है।
तपाईँको बकाइ तपाईँ बकाइदा साथ गएर धनी पूर्जा लिएर गएर राम्ररी मेरो देखाइदिनु।
ल अर्को अब हेर्नु, तपाईँहरूको हिजोसम्म जुन किसिमको आक्रोश थियो तपाईँको होइन, अब ए चिनी खाने नुन खाने उहाँलाई त तथनाम पनि गाली गर्नुभयो होइन, अबदेखि त्यो नगर्नु होला है।
हजुर हुन्छ।
अब हुनु त आज भोलि पर्सि तपाईँको डिभोर्स नभइन्जेलसम्म त त्यो तपाईँको श्रीमान हो उहाँ
श्रीमानमा रिस पनि मर्दैन,
होइन।
रिस उठिरहेको
अब रिस भनेको उठ्दै गर्छ कि
होइन, रिस उठ्नु त्यो सबैलाई उठ्छ। म हिजो म तिम्रो ठाउँमा भएको थिएँ भने मलाई पनि उठ्थ्यो, त्यति नै रिस उठ्थ्यो। म भने त म बिग्रेको मान्छे त नि।
त्यो हो। हजुर,
अब एकचोटिको लागि म सकेँ, अब झन् अब केही रहेन, अब मसँग केही छैन।
अब के त, अब केही त रह्यो त तपाईँको, केही रह्यो अब?
म अब त्यहाँ तिम्रो जिन्दगीदेखि नै टाढा जाँदैछु अझ त झन्।
अनि
अब तिमीसँग अब नाता भनेको तिमीसँग 2-3 दिन छ, त्यहाँदेखि तिम्रो र मेरो नातै छैन।
नातै छैन। अनि अब रह्यो, अब केही रह्यो तपाईँको, केही छ?
छोराछोरीको नाम रह्यो।
कति वर्ष त्यो घडेरी किन्दा कति वर्ष तपाईँले दुःख गर्नुभएको
म 3.5 वर्ष बसेँ कतार।
कतार?
हजुर हजुर,
त्यो गर्मीमा 3 वर्ष दुःख गरेर किनेको घडेरी, तर केही छैन त्यो छोराछोरीको नाममा छ होइन?
3.5 वर्ष बसेँ। म छोराछोरीलाई हो त म एकदम खुसी छु। त्यो मैले छोराछोरीलाई दिनु पर्थ्यो, पछि भए नि मैले दिनै पर्ने हो, अहिले भने दिनै पर्ने थियो, मैले दिएँ। मेरो अधिकार त्यो मैले जति आफ्नो छोराछोरीलाई गर्नु पर्थ्यो मैले गरेँ, त्यति नै।
अब त्यही हो, पुर्खौली जग्गा माथि पहाडको चाहिँ अब अहिले नै तत्काल बेच्दा पनि 10 लाखमा बिक्छ होइन?
हजुर, बिक्छ बिक्छ,
त्यो 10 लाख रुपियाँले चाहिँ अब उहाँले आफ्नो छोराछोरीलाई पढाउने लेखाउने, अब अहिले उहाँसँग पैसा छैन
पढाओस् लेखाओस्,
छैन।
होइन, अब हेरौँ भने होइन, अब के अब पैसा भइदिएको सायद हेर्नु पनि हुन्थ्यो होला उहाँले होइन।
हेर्दा नि हुन्छ। होइन, म उयो भएको भए होइन त्यो 10 लाखमा बिक्थ्यो होला, म 10 लाख उसलाई पैसा क्यास दिएर पनि त ल म मेरो पुर्खौली सम्पत्ति राख्छु भन्थ्यो होला नि त। मसँग पैसा भएको भए म पुर्खौली सम्पत्ति नि किन हो त्यहाँ उर्याउँथ्यो होला त नि।
ठिक छ। अर्को कुरो, अब भोलि उहाँले सम्पत्ति कमायो भने छोराछोरीले प्लस अझै पढ्ने लेखाइ खर्च दिनु पनि हुन्छ होला होइन?
त्यो मेरो त त्यो त मेरो मनको कुरा हो नि। मेरो छोराछोरी मलाई मेरो माया छोराछोरीको माया लाग्दैन होइन।
त्यो तपाईँको मनको। हजुर हजुर। अब कमाउनै सकेन जमाउनै सकेन भने के गर्नु? काटे खुन आउँछ, निचोरे गु आउँछ,
हो सर,
त्यही हजुर हो।
हो किन भन्नु त? के गर्ने त होइन?
हजुर।
कमायो जमायो भने त ल ठिक छ है, यसले कमायो यसो दिन्छ हुन्छ भन्ने हुन्छ होइन? कमाउनै सकेन भने के गर्ने त होइन?
होइन, भोलि गएर मैले केही कदम काल मैले सम्पत्ति जोडेँ भने होइन, मेरो मनले दिनु नि सक्छु, मसँग भयो भने अब एउटा हो त नि, हो त नि।
त्यो त एउटा बाउको नाता हो होइन, बाउको मन हो, कसले बुझ्न सक्छ र होइन? ठिक छ। अब हामीले यही एउटा भिडियो बनाउनु बाँकी थियो र उहाँहरूको डिभोर्स भइसके पछाडि पनि हामी पक्कै पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र उहाँले सुरुमा हामीलाई फोन गरेर बोलाउनु भएको थियो, मेरो श्रीमान चाहिँ 3 वर्ष भयो लापत्ता हुनुभएको, कन्ट्र्याक्ट बिहीन हुनुहुन्छ, मलाई खानको लागि दुःख छ, अहिले कमाउने मान्छे छैन, जमाउने मान्छे छैन, माइतीहरूले यसो 1-2 रुपियाँ यसो सहयोग गर्नुभएको छ, माइतीले पनि एक दिन दुई दिन सहयोग गर्छ, सधैँ सहयोग गर्दा त राम्रो हुँदैन भनेर एक किसिमको गुनासो पोख्नु भएको थियो। र त्यो गुनासोलाई सुनेर उहाँको श्रीमान आउनुभयो र आएर एउटा सहमतिको काम गरौँ भन्दा भन्दै पनि अलिकति लफडा चाहिँ भयो होइन।
हजुर भयो, एक्कासी भेट भयो अनि लफडा भयो नि।
होइन होइन, ऊ आक्रोश छैन,
त्यो तर लफडा गरेर त समस्याको समाधान हुँदैन नि त
उसलाई रिस थियो, उसले त्यो एक दुई झापडा हान्यो, मलाई केही छैन त्यसमा होइन।
होइन। त्यो रिस त हो कि,
आक्रोश सबैलाई, म उसको ठाउँमा थियो भने मलाई पनि त्यही हुन्थ्यो होइन।
यता सुन्नु न, रिस त हुन्थ्यो कि त्यो अलिअलि रिस हुन्छ, स्वाभाविकै हो होइन।
स्वाभाविक स्वाभाविक हो, स्वाभाविक
तपाईँहरू दुईजना मात्रै झगडा गरे केही फरक पर्दैन थियो, तर त्यहाँ गाउँको मान्छेहरू थियो, अरू छरछिमेकीहरू थियो होइन। त्यो भएको कारणले अलिकति अप्ठ्यारो खालको माहौल पनि बनिसकेको थियो त्यहाँ होइन।
माहौल चाहिँ एकदमै डेन्जरै एकदम।
हो त्यो भएर चाहिँ अलिकति काम कुरो बिग्रिन्छ कि भन्ने खालको कुरो थियो।
हजुर,
तत्कालै प्रहरी प्रशासन आइपुग्यो होइन, जस राम्रो भयो तपाईँहरूको होइन, निकायमा गयौँ, राम्रो छलफल भयो, बल्ल आज यो हुँदैछ होइन।
हजुर छलफल भयो। हजुर
आज यो कामहरू प्रोसेस अगाडि बढ्दैछ होइन।
बढ्दैछ।
अब केही दिन मात्रै बाँकी छ होइन। अघि नै भनिहालेँ, अब उहाँलाई र अब तपाईँको सौता होइन, अर्को उहाँको श्रीमतीलाई त्यस्तो नराम्रो गाली गलोजहरू चाहिँ नगरिदिनु होला होइन। अब डिभोर्स दिइसकेपछि त उहाँ अर्काको श्रीमान हो, अब भोलि तपाईँ अरूसँग बिहे गर्नुभयो तपाईँ अर्काको श्रीमती हो होइन।
हुन्छ ल।
अर्काको श्रीमान र अर्काको श्रीमतीलाई त ओइ भनेर पनि बोलाउनु मिल्दैन, तपाईँ हजुर होइन भनेर बोल्नु, काम बिगाऱ्यो भने त पड्काउँदा नि हुन्छ कि हुन
पड्काउँदा नि के
हजुर
त, तर अर्काको श्रीमानलाई यसरी हात हाल्नु, कुटपिट गर्नु मिल्दैन है। त्यो भएको कारणले अब तपाईँले के सोच्नु पर्यो, अब तपाईँले के सोच्नु पर्यो, अब मेरो श्रीमान मैले माया मारिहालेँ, अब उसले मैले पाउने अधिकार तपाईँले पाउनुभयो होइन,
हजुर,
हजुर पाएँ,
तपाईँलाई होइन पाउँदै हुनुहुन्छ होइन।
पाउँदैछु। हजुर
अब उनीहरूले त दिइसके सरह भयो त,
म हाम्रो सबै उहाँ कागज कागज पुरा
दिँदै हुनुहुन्छ, पाउँदैछु।
दिँदै हुनुहुन्छ,
हामीले उहाँ बकाइदा साथमा हामी प्रहरी चौकीमा गएर त्यति गरिसकेपछि त मैले नदिए पनि भोलि मलाई कानुनले लगेर त्यहाँ घ्याक्रोमा समातेर लगेर मलाई दिनु लाउँछ।
चौकीमा गएर कागज गरेछ होइन, दिन लाउँछ त्यो त।
अनि मैले हुन्छ भनेर मैले सही साफ गरेर हिँडिसकेपछि म त्यति गर्दिनँ होला त।
अनि त्यो त फेरि खतमै हुन्छ नि त फेरि होइन।
म तयार छु त, म जान्छु, म दिन्छु, सबै भनिरहेको छु त।
अनि हजुर हजुर, अब त्यही त।
अनि मैले दिँदै दिन्न भन्ने छैन के त, होइन सर?
अब हुनु त तपाईँले प्रहरीमा चाहिँ खोजी कार्य गरी पाऊँ भनेर निवेदन दिएको कति भएको थियो?
दिएको छैन।
पहिला दिनु भएन?
अह कहिले पनि दिइनँ।
किन नदिनु भएको अनि?
आउनुहुन्छ होला, फोन गर्नुहुन्छ होला, आउनुहुन्छ होला, छोराछोरी घर सम्झिनुहुन्छ होला भनेर पर्खेको।
फर्किनु भयो, आउनु भएन।
एकैचोटि 3 वर्षमा अनि हजुरहरूलाई नै बोलाएको।
ल ठिकै छ। अब मैले अघि नै भनिहालेँ, त्यो विभिन्न खालको शब्द निकालेर होइन, चिनी खाने, नुन खाने, दाल खाने होइन, फल्ना यताउति त्यो गाली गलोज त्यो खालको शब्द तपाईँले पनि नगरिदिनु, तपाईँले पनि नगरिदिनु होला है।
होइन, मैले त हजुर
हुन्छ।
ल अब हामी सिधै भोलि चैनपुर जान्छौँ र त्यस पछाडि हामी उहाँहरूको सम्बन्ध अब आउने दिनमा उहाँको पनि जिन्दगी राम्रो चलोस् र उहाँको पनि जिन्दगी राम्रो चलोस्, छोराछोरीको भविष्यको लागि उहाँले जति सक्नुभयो, उहाँको क्षमताले जति सक्ने दिइसक्नुभयो।
हुन्छ, हस्
अब उहाँले भनिसक्नुभयो मेरो नाममा एउटा शरीर छ, एउटा नागरिकता छ, त्यति मात्रै हो भनिसक्नु भएको छ। तपाईँ अब खुसी हुनुहुन्छ नि होइन?
पढाउने खजाना पाएँ, जति पाएँ, म सम्पत्ति नि पाएँ, छोराछोरी नि पाएँ, खुसी छु।
हुनु त हो, सही कुरो हो। अब तपाईँ चाहिँ के छ, अब उहाँ सबिनाजी होइन, उहाँको पहिलाको जस्तो जिन्दगी फिर्ता लिन सकिँदैन होइन?
सक्दिनँ। त्यो नसक्ने नै भएर त अनि अब मैले उसको त्यो पहिला जस्तो थियो त्यस्तो बनाउन नसकेर अब मैले त्यो कानुनको अगाडि म निहुरेँ नि त, म सक्दिनँ, म अब मलाई जे सजाय दिनुहुन्छ, मलाई जे जे भन्नुहुन्छ, जसो गर्नुहुन्छ, मलाई जे गर्नुहुन्छ त्यो मलाई दिनुहोस् भनेर मैले त्यो ऊ पहिला जस्तो थियो त्यस्तो त बनाउन नसके भएर त म आफै निहुरेँ त।
अब
बनाउनु सक्ने भए त म त्यो आउने थिएन होला नि।
ल ठिक छ। अब पनि अब त्यसैमा चित्त बुझाउनु पर्यो होइन।
हजुर
अब तपाईँले यताको घडेरी छोराछोरीको नाममा, माथिको घडेरी तपाईँको नाममा भइहाल्यो होइन।
हजुर।
अब त्यो घडेरी नै छोराछोरी राम्रोसँग पढाउने, अब पछि बाउले कमायो भने दिन्छ होइन, अब कमाउनै सकेन भने केले दिनु, अघि नै भनिहालेँ, काटे खुन निचोरे गुवाउँछ होइन। अब अहिले तत्कालको लागि त्यो तपाईँले घडेरी बेचेर छोराछोरी पढाउँदै गर्नु होला, हेर्दै गर्नु होला है त। अब त्यो गाली दुईतिरबाट नआओस् है।
अब यहाँ अब त्यति घर बेचेर अहिले 10 लाखमा जान्छ भने 10 लाखले भोलि छोराछोरी पुग्दैन, पढाउनु सकिँदैन कि। तर उसले त्यत्रो पैसा थियो, त्यसले राम्रो पढाउनु सकेन, लाउनु सकेन भने उसले नि गुनासो नगरोस्, त्यो 10 लाख पुग्छ भन्ने छ त जमाना अनुसार।
यसो हो, अब अहिले त्यो त्यतिले पुग्छ भन्ने पनि छैन, पुग्दैन पनि होइन। अब भोलि तपाईँले छोराछोरीको
त्यही भएर उसले नि गुनासो नगरोस्, गुनासो गरिदिने, उसले दिएन भनेर उसले पनि छोराछोरी राम्रो पढाइदिएन बढाइदिएन, मैले त्यत्रो दिएको थिएँ भनेर गुनासो नगरोस्, त्यसले पुग्छ भन्ने पुग्दैन भन्ने ग्यारेन्टी
होइन, तपाईँले भन्न सक्नुहुन्छ अब छोराछोरी भोलि गएर अब ठुल्ठुलो कलेजहरू पढ्न।
पढाउँछु पढाएर बिरामीमै गुनासो गर्नु पाइन्छ।
तपाईँले यसो गुनासो पनि नगर्नु होला, बरु सहयोग गरिदिनु होला है त है।
हस् हस् सर, हस् हस् हस्।
दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला भन्दै हामी उहाँहरूको अरू कुराहरू पनि अपडेट गर्नेछौँ। यहाँको त आज छोराछोरीको नाममा भयो, अब माथिको जग्गा उहाँको नाममा दिन्छ दिँदैन र डिभोर्स कसरी हुन्छ भन्ने कुरा पनि हामी जानकारी गराउनेछौँ। आउने भिडियोमा हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, नमस्ते।